हामी तपाईँलाई धन्यवाद दिन्छु। हामी जे गर्छौँ तपाईँमै राखेर गर्छौँ प्रभु, किनकि तपाईँ नै हाम्रो स्रोत हुनुहुन्छ, तपाईँ नै हाम्रो वचन हुनुहुन्छ। किनकि वचन देहदारी बनेर आउनुभयो र आज तपाईँ चाहिँ हाम्रो माझमा अनि हाम्रो हृदयमा वास गर्नुहुन्छ। स्वर्गको सिंहासनको राजा अनि पृथ्वीलाई पावदान बनाउनु हुने परमेश्वर आज हाम्रो परमेश्वर अब्बा तपाईँ हुनुहुन्छ। अनि तपाईँलाई नै महिमा दिनको लागि, तपाईँकै प्रचार गर्नको लागि आज हामीलाई तपाईँकै सहायता चाहिन्छ प्रभु। पवित्र आत्माको अगुवाई दिनुभएको होस्, वचनको गहिराईमा जान सकौँ र उचाइको परमेश्वरलाई फेरि महिमा दिन सकौँ। न सुन्ने न सुनाउने, तर केवल महिमाको योग्य वचनको तपाईँ स्वयं उचालिनु भएको होस्। येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टको नाउँमा आमेन। प्रभुलाई महिमा भएको होस्। लुका 5:1-8 सम्म। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलमठेल गरिरहेका थिए। अनि उहाँ गेन्सरे तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरूलाई चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेको थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलिक पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्र्नलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, यो शब्दलाई याद गर्नुहोला है। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हाल्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। यसलाई पनि याद गर्नुहोला है। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्न इसारा गरेर आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हो। यो शब्दलाई पनि याद गर्नुहोला है। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। प्रभुलाई महिमा भएको छ। हाम्रो परमेश्वर चाहिँ एकदमै भलो अनि टिठ्यालु परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ असल परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ कसकोमा जानुहुन्छ भन्दाखेरि जब मान्छे कमजोर हुन्छ नि, त्यो मान्छेलाई चाहिँ सहायता गर्न जानुहुन्छ। जसको कुनै आशा छैन त्यसलाई आशा दिन जानुहुन्छ। जो अभावमा छ उसलाई प्रशस्तता दिन जानुहुन्छ। प्रभुलाई नै महिमा भएको होस्। आजको यो वचनबाट प्रभु उचालिनुपर्छ। जो मान्छेको कुनै आशा छैन, जो मान्छेको कुनै एक्सपेक्टेसन छैन, त्यहाँ चाहिँ येशू प्रभु जानुभएको छ। उहाँले चुन्नु पनि त्यही मान्छेको नाउँलाई चुन्नुभयो जुन मान्छेले चाहिँ केही पनि टिपेको थिएन। प्रभुलाई महिमा भएको होस्। मछुवारालाई माछा मार्न सिकाउँदै हुनुहुन्छ येशू प्रभुले अहिले यति बेलामा। प्रभुलाई महिमा भएको होस्। सिकारुलाई होइन, मछुवारालाई माछा मार्न सिकाउँदै हुनुहुन्छ उहाँ। प्रभुलाई महिमा भएको होस्। जब हामी आफ्नो सिपमा भन्दा पनि हामीलाई सिप दिनु भने परमेश्वरमा हामी टिक्छौँ नि, आशा राख्छौँ नि, उहाँले चाहिँ के गर्नुहुन्छ, हाम्रो हृदयको रुवाई चाहिँ परमेश्वरले सुन्नुहुन्छ है। हाम्रो हृदयको रुवाई चाहिँ परमेश्वरले सुन्नुहुन्छ। यो मान्छेको रोदन पनि परमेश्वरले सुन्नुभएको रहेछ। सबैलाई वचन बाँडिरहेको थियो, तर काम चाहिँ कसको लागि गर्नुभयो? पत्रुस सिमोनको लागि गर्नुभयो है। किन भन्दाखेरि जो मान्छेहरू आएका थिए उनीहरूको एक्सपेक्टेसन चाहिँ आत्मिकी भोजन खानको लागि आएको थियो, जसलाई आत्माको भोजन चाहिँ येशू प्रभुले दिनुभयो। तर पत्रुस चाहिँ शारीरिक भोजन खोजिरहेको थियो। अनि त्यो शारीरिक भोजन चाहिँ येशू प्रभुले पत्रुसलाई, सिमोनलाई चाहिँ जुटाइदिनु भयो। प्रभुलाई महिमा भएको होस्। हाम्रो परमेश्वर चाहिँ हरेक कुरा जुटाउन सक्नुहुन्छ, चाहे त्यो आत्मिकी चाहे शारीरिक आवश्यकता होस्। प्रभुलाई महिमा भएको होस्। तपाईँले जुन तालको बारेमा यहाँ देख्नुभयो, यो ताल चाहिँ संसारको सबैभन्दा ठुलो तालहरूमध्ये एउटा पर्छ र यसलाई चाहिँ समुद्रको रूपमा लिइन्छ गालिल भनेर। तपाईँहरूले बाइबलमा हेर्नुभयो भने गालिल भन्ने चाहिँ एक्चुली त्यो चाहिँ पिउन लायक नुन नभएको पानीमध्ये एउटा असल समुद्रको पानी हो, जहाँ चाहिँ नुन हुँदैन। अनि अचम्मको कुरा अर्को, तपाईँले गुगलमा सर्च गर्नु सक्नुहुन्छ, यो ताल चाहिँ हाम्रो जस्तो माउन्ट एभरेस्ट भनौँ न, सगरमाथालाई कसरी नाप्छ? सगरमाथालाई नाप्दाखेरि समुद्रको जुन माथिल्लो सर्फेस हुन्छ नि, त्यो सर्फेसबाट चाहिँ मेजर गर्छ। समुद्रको सतहबाट चाहिँ 8,800 48 मिटरको हाम्रो सगरमाथा छ नेपालमा भएको है। यो गालिलको जुन पानी छ यो चाहिँ 215 मिटर समुद्रको सतहबाट तल छ। विश्वास गर्नै गाह्रो है। समुद्रको जुन सतह छ नि त्यो सतहबाट 215 मिटर चाहिँ तल छ। मैले अघि नै भने गुगलमा सर्च गर्नुहोला अथवा तपाईँसँग कुनै पनि जियोग्राफीको किताब छ भने तपाईँ सर्च गर्न सक्नुहुन्छ। अनि यो पानीको चाहिँ जसरी हामी रोटोरुवाको तालमा जान्छौँ, रोटोरुवाको तालमा जाँदाखेरि के छ भन्दाखेरि तपाईँ दायाँबाट जानुभयो भने तपाईँ सिटी छिरेर लेकमा जानुहुन्छ है, सल्फर भएको ठाउँमा जानुहुन्छ, त्यहाँभन्दा पछाडि त्यो होटलहरू भएको पछाडि अनि त्यो फोटो खिच्ने सिनेरी एरियामा जानुहुन्छ। तर त्यही ताललाई तपाईँ सिधा जानु भएन भने तपाईँ अर्कोतिर हिनरुवाबाट जानुभयो भने तपाईँ के गर्नुहुन्छ, तपाईँ डिफ्रेन्ट स्पटबाट जानुहुन्छ, जहाँ चाहिँ तपाईँ त्यसपछि एयरपोर्ट पुग्नुहुन्छ, त्यसपछि रेडवुड जान्छ अथवा त्यसपछि चाहिँ तपाईँ फेरि सिटीतिर जानुहुन्छ। त्यो एउटा समुद्रलाई तपाईँ दायाँबाट जाँदा एउटा हुन्छ, बायाँबाट जाँदा एउटा हुन्छ ए त्यो ताललाई। र तालको हरेक कर्नरको चाहिँ नाम छ, याद गर्नुभएको छ? तालको हरेक कर्नरको चाहिँ नाम छ। प्रभुलाई महिमा भएको। जुन ठाउँबाट येशू प्रभुले आफ्नो मिनिस्ट्री सुरु गर्नुभएको थियो त्यो गालिललाई चाहिँ उहाँले चुज गर्नुभएको थियो र गालिलको हरेक पोइन्टमा चाहिँ एउटा न एउटा स्थानहरूको नाम थियो। अनि तीमध्ये चाहिँ त्यो एउटा नाउँ हो जुन ठाउँमा चाहिँ गालिलमा चाहिँ के गरिरहेको थियो, माछा मारिरहेको थियो। यसलाई समुद्र भनिन्छ तपाईँले, तर राम्रो रूपमा त्यसलाई अध्ययन गर्नुभयो भने चाहिँ गालिललाई चाहिँ ठुलो ताल भनेर पनि भनिन्छ है। यो कुनै एन्टार्क्टिका, पेसिफिक अथवा चाहिँ इन्डियन ओसियनहरूसँग कुनैसँग पनि कनेक्टेड छैन डाइरेक्टली। जसरी अरू महासागरहरू चाहिँ सागरहरू चाहिँ कनेक्टेड छ, तपाईँले देख्नुहुन्छ युरोपको नक्सा छ, यो छ, त्यो छ, तर यो चाहिँ जमिनको बिचमा छ। प्रभुलाई महिमा भएको होस्। उहाँको मिनिस्ट्री कहाँबाट सुरु भयो भन्दाखेरि संसारको तल्लो स्थानबाट सुरु भयो है। उहाँको मिनिस्ट्री चाहिँ संसारको सबैभन्दा तल्लो स्थानमा, कस्तो मान्छेहरूको बिचमा भन्दाखेरि होचिएका मान्छेहरूको बिचमा उहाँको मिनिस्ट्री सुरु भयो। उहाँले जब चेलाहरूलाई बोलाउनु भएको थियो नि, त्यो चेलाहरू चाहिँ कस्तो चेलाहरू थियो भन्दाखेरि समाजमा भए पनि समाजभन्दा बाहिर भएका मान्छेहरू। त्यस्ता मान्छेहरूलाई चाहिँ हाम्रो येशू प्रभुले छान्न आउनुभयो। आज तपाईँ र म पनि प्रतिज्ञाको जनहरूबाट बाहिर दायरामा भएको मान्छेहरू हौँ, तर पनि उहाँले आज अन्य जातिलाई पनि येशू ख्रिस्टको बदौलत आफ्नो जाति बनाउनु भएको छ। आज हामी परमेश्वरलाई अब्बा पिता भन्ने पुकार्छौँ है। कारण के भन्दाखेरि येशू प्रभु चाहिँ लाखा र पाखा छुट्याउने परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ समग्रमा सबैलाई समेट्ने परमेश्वर हुनुहुन्छ। एउटा मछुवारालाई उहाँ माछा मार्न सिकाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि जाल चाहिँ यतातिर हान। र पत्रुसले पहिला चाहिँ के जवाफ दियो भन्दाखेरि, सिमोनले के जवाफ दियो भन्दाखेरि, त्यति बेला उसको नाम के थियो? सिमोन थियो है। पत्रुस र येशू प्रभुले दिनुभएको नाम उसको लागि। सिमोनलाई चाहिँ जब माछा मार्नको लागि भनिएको थियो, सिमोनले आफ्नो सिपको दायरामा बसेर चाहिँ उत्तर दिँदै थियो, प्रभु रातभरि त ट्राई गरिसकेँ मैले। तर उसमा एकैचोटि हम्बलनेस उसले के देखायो भन्दाखेरि, उसले नम्रपन चाहिँ के देखायो भने, प्रभु तपाईँ भन्नुहुन्छ भने चाहिँ म जाल हान्नेछु एकचोटि। प्रभुलाई महिमा भएको होस्। तर अचम्मको कुरा के भन्दाखेरि जब उहाँहरूले त्यसो गरे तब तिनीहरू एक थुप्रो माछा पक्रेर तिनीहरूको जाल चाहिँ के हुन थाल्यो? याद गर्नुहोस् है, जाल चाहिँ के हुन थाल्यो? यहाँ फाट्न लाग्यो। यो वचनलाई एकदम याद गर्नु होला। उसको जाल फाट्दा के हुन्छ? थुप्रै माछा परेको ठाउँमा जाल फाट्यो भने के हुन्छ? अस्ति हाम्रो माछा छुटेको जस्तै है। यसमा कति माछा त परे, तर केही माछाहरू चाहिँ अवश्य छुटेर गएको थियो। त्यो जालोमा फुटिसकेपछि त्यो दुई चारवटा माछा चाहिँ उछिटेर फुस्केर गएको हुनुपर्छ मेरो हिसाबले। प्रभुलाई फेरि महिमा भएको होस्। तिनीहरूले अर्को डुङ्गालाई चाहिँ साझेदारलाई चाहिँ सहायता माग्ने इसारा गरे। प्रभुलाई महिमा भएको होस्। परमेश्वरले जब दिनुहुन्छ नि अबन्डन्ट दिनुहुन्छ। उहाँको जब ब्रेक थ्रु आउँछ नि, हाम्रो दायराले हाम्रो क्यापेसिटीले भ्याउने भन्दा पनि बढ्ता गरेर दिनुहुन्छ, किनकि उहाँको धारामा चाहिँ त्यो के छैन, के भन्छ यसलाई, के धारा लगाउने कुण्डी के भन्छ हाम्रो नेपालतिर लगाउँछ नि, धारा टाइट हुन्छ अनि फेरि धारा खोल्छ। हाम्रो परमेश्वर चाहिँ महासागरभन्दा पनि विशाल हृदय भएको परमेश्वर हुनुहुन्छ। अनि उहाँले जब खनाउनुहुन्छ नि एकदम गटट्ट पारेर खनाइदिनुहुन्छ। चुलिएर पोखिने वचन त्यत्तिकै उहाँले बोल्नु भएको छैन। त्यो वचन चाहिँ तपाईँ र मेरो लागि हो है। अनि जब उनीहरूको चाहिँ त्यो के भन्छ माछा पक्रिन थाल्यो, उनीहरूले चाहिँ कसलाई सहायता माग्नु पर्यो भन्दा छेउछाउमा भएका मानिसहरूलाई पनि उनले सहायता माग्नुपर्ने अवस्था भयो, साझेदारहरूलाई।
आज मण्डलीको वृद्धि गर्नको लागि पनि हामी मिलेर बढ्नुपर्छ, होइन? एउटा मान्छेको बोलावट होइन। र जब त्यो थुप्रो पक्रिन्छ नि, सबैले त्यसबाट केही न केही हिस्साहरू पाउँछ, आत्मिक खुराकहरू आत्मामा बढ्नको लागि। तपाईँ र मेरो बलेको धिपधिपे कोइलाहरू चाहिँ एकै ठाउँमा जम्मा पाऱ्यो भने के हुन्छ? त्यसले चाहिँ ठुलो आगो बनाउँछ। प्रभुलाई नै महिमा भएको होस्। यसरी चाहिँ उसको जालो फाट्न थाल्यो र त्यसपछि चाहिँ उसले सहायताको लागि पनि आफ्नो साथीहरूलाई गुहार माग्न थाल्यो। ती साथीहरूले पनि रातभरि कुनै माछा पक्रेको थिएन। मेरो विचारमा त्यति बेला टाइड लो थियो कि हाई थियो थाहा भएन, तर माछा चाहिँ परेन। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, मबाट जानुहोस्, किनकि म पापी मानिस हो। जबसम्म हामी यो कुरालाई बुझ्दैनौँ, जबसम्म हामी यो कुरालाई बुझ्दैनौँ कि हामी हामीलाई हेर्ने होइन, हामी प्रभुलाई हेर्ने, तबसम्म हामी आफूलाई के देख्छौँ? म चाहिँ पापी, मेरो जीवनमा जे घटिरहेको छ, जे बिग्रिरहेको छ, त्यो चाहिँ मेरो कारण होइन। जे चिज किन भन्दा म त्यो पवित्र परमेश्वरको उपस्थितिमा जाने लायकै छैन, म त कमजोर हो, जहिले पनि मिस्टेक गर्ने। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले के भने, हे प्रभु, है लर्ड, मबाट जाइजानुहोस्, किनकि म पापी मानिस हो। यहाँ तपाईँले depart from me for I am a sinner, अब जिजसको त्यसमा बसेर यो मेरो विचारमा एनआइभीको त्यो पऱ्यो, ओ लर्ड भन्ने चाहिँ लास्टमा राखिएको छ। तपाईँले केजेबीको भर्जनमा देख्नुभयो भने चाहिँ ओ लर्ड भन्ने चाहिँ ठुलो अक्षरमा लेखिएको छ है, त्यो उहाँलाई सम्बोधन गरेको छ। जबसम्म हामी परमेश्वरलाई राम्रोसित चिन्दैनौँ नि, देखेका हरेक कुरा चाहिँ हामी परमेश्वर र ईश्वर भन्दै मान्दै हिँड्छौँ है। असल बोल्ने दुई चारवटा वाचकहरूलाई पनि हामी ठुलो अवधा दिन्छौँ। तपाईँले प्रवचन गर्ने मान्छेहरू कति देख्नुहुन्छ, अचेल त टिभी च्यानलहरू पनि छ। अरू धर्मका प्रवचन गर्नेहरूलाई कसरी आदर सम्मान गरेर बसिरहेको हुन्छ मान्छेहरू, अनि परमेश्वर नै ईश्वर नै उसैले बनाइरहेको हुन्छ। तपाईँले याद गर्नुभएको छ, हाम्रो आमा फुपू मामा जुन अलिकति बुढेसकालमा लागिसक्नु भएको हुन्छ, विशेष गरी चाहिँ होइन, उमेर पुगिसक्यो, उहाँहरू चाहिँ त्यो प्रचारक अथवा प्रवचन गर्नेहरूलाई चाहिँ एकदमै ईश्वरको दर्जा दिइरहेको हुन्छ। मैले यो क्रिस्चियनिटीमा भनिरहेको छुइनँ, अरू धर्महरूमा जबसम्म साँचो परमेश्वरलाई चिन्दैन मान्छेले, उसले सबैलाई चाहिँ प्रभु प्रभु भन्दै हिँड्छ। यता माछा टेकेर भएन भने अर्कोतिर टेकुला, अर्कोतिर भएन भने अर्कोतिर टेकुला भन्ने मात्रै उसको सिद्धान्त हुन्छ। अनि केही कसैले राम्रो गरिदियो भने यही नै रहेछ सबै थोक भनेर चाहिँ सरेन्डर गरेको हुन्छ। यो जुन सिनेरियो छ बाइबलमा, यही सिनेरियो दुई पटक छ, दुई ठाउँमा छ, अलग अलग ठाउँमा छ है। आउनुहोस्, सिन कन्सियस, जबसम्म हामी पापको कन्सियस हुन्छौँ, जबसम्म हामी आफूलाई पापको दायराभित्र मात्रै देख्छौँ, जसले चाहिँ पवित्रता पाएको छैन, ऊ सधैँ पवित्र परमेश्वरसँग भागी हिँड्छ। पवित्र परमेश्वरको अगाडि चाहिँ ऊ बस्नै सक्दैन, किनकि उसले कसलाई देखेको हुन्छ भन्दाखेरि म चाहिँ पापी छु, म चाहिँ यो योग्यको छैन। अनि उसले चाहिँ जहिले पनि परमेश्वरलाई पनि के भनेको छ भन्दाखेरि तपाईँ जानुहोस्, मबाट जानुहोस्, म तपाईँको उपस्थितिमा बस्न सक्दिनँ, किनकि उसलाई उसैको पापले चाहिँ पोलिरहेको थियो। म यसको लायकै छैन, जुन माछाहरू तिमीले थुप्रो पारिदियो नि मैले रातभरि मारेर पनि त्यो परमेश्वर तिमी त्यो प्रभुको अगाडि चाहिँ म बस्नु लायक छैन। यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जानुहोस्, किनभने म पापी मानिस हुँ। प्रभुलाई महिमा भएको होस्। अनि कुनै पनि व्यक्तिले सानो शिक्षा दिनेलाई पनि के बनाइदिन्छ भन्दाखेरि आजको समाजले पनि उसलाई मास्टर बनाइन्छ, एउटा गुरुज्यू बनाइन्छ है। गुरुज्यू भन्ने शब्द मैले अगाडिपट्टि तपाईँले देख्नुभयो भने 5:1-8 चाहिँ पहिला गुरुज्यू भनेर चाहिँ सम्बोधन गरेको छ, 5तिर होला सायद। तर जे होस् तपाईँले बाइबल घर गएर अवश्य हेर्नुहोला। जसले पढाउँछ, विशेष गरी दिनदुखी भएको मान्छेहरूलाई कसैले केही गरिदियो भने चाहिँ अहिले पनि नेपालमा मास्टर अथवा सर भन्ने चलन छ है। कति शब्दहरू चाहिँ आदरको हिसाबले गरेको हुन्छ, कति शब्दहरू चाहिँ केही गरिदिएको कारणले गर्दा अथवा चाहिँ उपल्लो तहमा भएको कारणले गर्दा चाहिँ मान्छेले यो शब्दहरू पनि यो प्रयोग गरेको पाइन्छ। आउनुहोस् हामी अब ढिलो नगरिकन यूहन्ना 21 पुस्तक 21:1-7 सम्म हामी लाग्नेछौँ। अघि हामी लुका 5:1-8 थियौँ। यो चाहिँ त्यो सिमोन चाहिँ को थियो भन्दाखेरि प्रभु येशूलाई आफ्नो प्रभु भनेर साँचो रूपमा चाहिँ नपछ्याएको व्यक्तित्व थियो है। अब चाहिँ हामी यूहन्ना 21:1-7 हेर्छौँ। यो वचन चाहिँ येशू प्रभु भनी जानेको र पछ्याइसकेको व्यक्तित्व। आउनुहोस्, यसमा चाहिँ तपाईँ र मेरो आचरण हेर्ने प्रयत्न गर्नु आज है त। त्यसपछि चेलाहरूले टिबेरियास समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो। यो चाहिँ येशू प्रभु मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो, पुनरुत्थान हुनुभयो। त्यसपछि चाहिँ चेलाहरूको माझमा गएको एउटा सिनेरियो हो है। केही सिनेरियो मध्ये एउटा सिनेरियो, एउटा अवस्था हो यो एउटा। सिमोन पत्रुस, अघि पनि सिमोन पत्रुस नै भनेर हामीले 8 वचन के भन्छ लुकाको पुस्तकमा हामीले देखेका छौँ अन्तिममा। तर सिमोन पत्रुस चाहिँ, यो सिमोन पत्रुसको बारेमा पनि तपाईँले देख्नुहुनेछ। येशू प्रभुले किन चाहिँ सिमोन पत्रुस भनेर बोलाउनु भयो, कहिले चाहिँ सिमोन भनेर बोलाउनु भयो, कहिले चाहिँ उसको बुवाको नाम लिएर बोलाउनु भयो, त्यो विषयमा पनि कुनै दिन फेरि पायो भने वचन तपाईँहरूको माझमा ल्याउनेछु। सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गालिलका काना नगरका नथानेल, जब्दियाका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। माछा मार्ने काम चाहिँ कसले गर्दैछ? धेरै यो अगुवाई गर्ने काम चाहिँ पत्रुसले धेरै ठाउँमा गरेको छ है। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उसलाई भने, हामी पनि तिमीसँगै आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन् है। जब यिनीहरू प्रभु येशूको दोस्रो आगमनको लागि जो के भन्छ, येशू प्रभु जब उनीहरूको प्रभु, उनीहरूको नाइके चाहिँ जब मारिएको थियो, उनीहरू चाहिँ तितर बितर भएको थियो डरले, त्रासले होइन। अनि यो समय चाहिँ अब फेरि उनीहरू यसबाट चाहिँ के देखाउँदैछ भन्दाखेरि उनीहरू ब्याक टु सेम प्रोफेसनमा जाँदैछ फेरि है। जुन छोडेर आएको थियो नि त्यही कुरामा आखिर केही त भएन प्रभुमा लाएर, खै त प्रभु प्रभु भने यत्रो समय, आखिरमा उहाँ त साइलेन्स हुनुहुन्छ त। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उसलाई भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। यो चाहिँ उहाँ बौरी उठाइ भइसकेपछिको कुरा है। येशूलाई चाहिँ उनकै चेलाहरूले चिनिरहेको थिएन। जो येशूसँग त्यत्रो वर्ष हिँड्यो, जो येशूसँग बसेर खायो, जो येशू प्रभुलाई पक्रेर लगेको थियो, तिनीहरूलाई चाहिँ चिन्ने उनीहरू चाहिँ के, यसको अर्थ के थियो भने उनीहरूले भुलिसकेको थियो क्या, किन उनीहरूले विश्वासै गरेको थिएन कि अब यो येशू प्रभु फेरि हाम्रो अगाडि चाहिँ उभिन सक्छ भनेर, किनकि उनीहरूले मारिएको येशूलाई देखेको थियो। बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भन्ने चिनेन। अघि चाहिँ माछा मार्दा कहाँ खडा हुनुहुन्थ्यो? उहाँ कहाँ हुनुहुन्थ्यो? डुङ्गामै हुनुहुन्थ्यो, त्यो डुङ्गामा। अहिले त उहाँ डुङ्गामा पनि हुनुहुन्न। पहिला जब उहाँ मानिसको चोलामा आउनुभयो त्यति बेलामा उहाँ डुङ्गामा जानुभयो, अनि त्यसपछि जाल हान भनेर भन्नुभयो। अब चाहिँ उहाँ पुनरुत्थान भइसकेपछि येशू प्रभुले चाहिँ टाढैबाट भन्नुहुनेछ है। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौँ। उहाँले टाढैबाट भन्दै हुनुहुन्छ है। अनि उहाँले के भन्नुभयो भन्दा बालक हो भन्नुभयो। यो चाहिँ दुधे बालक भनेको होइन, यो चाहिँ सानो भाइ बहिनीहरू भनेको, सानोहरू है। केही माछा छ तिनीहरूले भने उत्तर दिए छैन। प्रभुलाई महिमा भएको होस्। उनीहरूको जुन क्रियाकलाप थियो नि, बच्चाहरू के हुन्छ, थिर भएर बस्न गाह्रो हुन्छ। बच्चाहरू थिर भएर बस्न गाह्रो भएको चेलाहरू। अनि यो बच्चाहरू चाहिँ के भयो भन्दाखेरि उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिने कुरा हान अनि भेटाउनेछौ। पहिला चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जाल दायाँतिर हान मात्र भन्नुभयो, तर येशू प्रभुले अहिले चाहिँ के भन्दै हुनुहुन्छ भने जाल दाहिनेपट्टि हान अनि भेटाउनेछौ। उहाँले पहिल्यै कन्फर्म गरिदिनु भयो कि भेटाउनु छौ तिमीले, त्यो ठाउँमा चाहिँ जाल हान। तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। फेरि अब अघिकै सिनेरियो छ, माछा चाहिँ अब जाल तान्न सकेन, जाल फेरि भरियो माछै माछाले है। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ, उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिर वस्त्र कमरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। त्योभन्दा अगाडि हामी फेरि 6 जाउँ। तपाईँलाई म फेरि पनि भन्दछु, बाइबलमा कुनै पनि थोक लेखिएको छ भने चाहिँ त्यसको अर्थ हुन्छ। अनि जुन कुरा लेखिएको छैन त्यसको कुरा बुझ्नको लागि पनि कहिलेकाहीँ हामीले इतिहासलाई पल्टाउनु पर्ने हुन्छ र त्यो कुरालाई खुलासा गर्नुको लागि त्यहाँको सर्कमस्टान्सेसहरू राम्रोसित हामीले पढ्नुपर्ने हुन्छ। त्यही भएर म तपाईँहरूलाई भन्छु, वचन बाँड्नेमा मात्र सीमित नरहनुहोस्, वचनमा सीमित रहनुहोस्। अनि वचनलाई खोज्न थाल्नुभयो भने चाहिँ तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। नत्र कस्तो हुन्छ भने कहिलेकाहीँ हामी यही सिमोन जस्तै हुन्छ, जसलाई पनि प्रभु प्रभु भनेर उसको मात्र कुरा सुन्छौँ, तर खास प्रभुहरूको पनि प्रभुको चाहिँ कुरा सुनिरहेको हुँदैन। त्यो कुरालाई चाहिँ याद गर्नु होला। यहाँ चाहिँ के भयो भन्दाखेरि जाल तान्न सकेनन्, यहाँ फाट्यो भन्ने कुरा छैन। अहिले चाहिँ जाल फाटेको छैन, फाटेको भए फेरि यहाँ फाटेको भन्नु लेख्थ्यो। जब तपाईँ येशू प्रभुको मान्छे हुनुहुन्छ नि, तपाईँको जालोको प्रवृत्ति चाहिँ चेन्ज हुन्छ, तपाईँको जालो चाहिँ फाट्दैन। तपाईँले टिप्नु भएको माछा चाहिँ तपाईँले जुन कुरा तपाईँलाई परमेश्वरले आशिषको रूपमा दिनुहुन्छ नि, त्यो चाहिँ नोक्सान भएर जाँदैन, तपाईँको मेहनत चाहिँ खेर जाँदैन। मेहनत त गर्नु पऱ्यो नि, होइन? जाल तान्नु पऱ्यो, हान्नु पऱ्यो, जाललाई मिलाउनु पऱ्यो, यो सबै कुरा पत्रुसले गरेको छ। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। तब तिनीहरूले जाल हानेर माछाहरूको थुप्रोले गर्दा तिनीहरूको जाल तान्न सकेनन्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, यूहन्नाको पुस्तक के भन्छ, यूहन्नाले लेखेको कारणले गर्दा, उसले प्रेम बुझेको कारणले गर्दा चाहिँ बार बार उसले आफूले आफूलाई सम्झाउँदैछ, येशूले चाहिँ मलाई प्रेम गर्नुहुन्छ, येशूले चाहिँ मलाई प्रेम गर्नुहुन्छ। 12जनालाई थाहा छ उसलाई येशूले प्रेम गर्नुहुन्छ भनेर, तर उसले बार बार चाहिँ रिपिट के गर्दैछ भने बोलीमा शक्ति राख्दैछ, मेरो येशूले चाहिँ मलाई प्रेम गर्नुहुन्छ है। उसले घरिघरि चाहिँ त्यो बोलेर त्यसलाई के गर्दैछ, जन्म दिँदैछ। त्यो जन्मको अर्थ पनि तपाईँले अन्तिममा देख्नुभयो, किन भन्दाखेरि काटिएर र नमारिएको व्यक्तित्व चाहिँ उही मात्र छ है। प्रभुलाई फेरि महिमा होस्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने उहाँ प्रभु पो हुनुहुँदो रहेछ। ढुकढुकी सुन्ने चेलाले चाहिँ सबैभन्दा पहिला चिने, किन भन्दाखेरि येशूको छातीमा, तपाईँले भजनहरू पनि सुन्नुभएको छ, येशूको छातीमा बसेर ढुकढुकी सुनेको चाहिँ यही यूहन्नाले मात्र थियो। प्रभुलाई महिमा भएको होस्। त्यो व्यक्तित्वले चाहिँ त्यो आवाजको भरमा नै चिने पत्रुसलाई। उसले के भन्दैछ भन्दाखेरि प्रभु पो हुनुहुँदो रहेछ, उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कमरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। किन समुद्रमा हाम फाले? हामी अझै अलिकति माथि जाउँ, मैले यसमा वचन लिएर आएको छैन। समुद्रमा हाम फाले येशू प्रभुलाई भेट्नको लागि है। तपाईँले यो वचनलाई चाहिँ एकदम निरन्तर पढ्नुहोला, तपाईँले आफूलाई भेट्नुहुन्छ। हरेक विश्वासीले चाहिँ यो वचनमा भेट्नुहुन्छ। अघि पत्रुस के भन्दै थियो? लुकाको 5:1-8 हामीले पढ्दाखेरि, प्रभु तपाईँ मबाट जानुहोस्, तपाईँ जाइजानुहोस्, किनकि म पापी छु। पत्रुस किन जाँदैछ त? तपाईँलाई थाहा छ, त्यति बेला त पत्रुसले प्रभु येशूप्रति कुनै गल्ती पनि गरेको थिएन। उसले चाहिँ के मात्रै भनेको थियो भन्दाखेरि, म चाहिँ पापी छु, तपाईँको नजिक बस्न चाहिँ म लायक छैन। अब यहाँ के गर्दैछ? अब चाहिँ साँच्चै नै पत्रुसले पाप गरेको छ। म तपाईँलाई त्यसको पाप पनि देखाइदिन्छु। तर पनि ऊ चाहिँ येशू प्रभुतिर हाम फालेर समुद्रतिर जाँदैछ। के गर्यो भन्दाखेरि यति बेलासम्म पत्रुसले 3चोटि इन्कार गरिसकेको थियो येशू प्रभुलाई। जसले येशू प्रभुलाई इन्कार गर्छ त्यो चाहिँ स्वर्गको हकदार हुँदैन। बुझ्नुभयो? प्रभुको महिमा भएको होस्। तर त्यसले अब चाहिँ आफ्नो पापलाई हेरेन, तर ख्रीष्टको पवित्रतामा म समेटेको छु भन्ने चाहिँ देखेँ। यो चाहिँ क्षमा दिने परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ उसले चिन्यो। यो चाहिँ क्षमाको प्रभु हुनुहुन्छ, यो चाहिँ अनुग्रही प्रभु हुनुहुन्छ भनेर चाहिँ उसले चिनेको कारणले गर्दा अब मेरो कमजोरीलाई हेर्ने होइन, तर ख्रीष्टको शक्तिलाई चाहिँ हेर्ने व्यक्तित्व चाहिँ पत्रुस बन्दैछ। उसको परमेश्वरप्रति हेर्ने दृष्टिकोण चाहिँ बदलाव आएको छ। अब उसले जसलाई पनि प्रभु भन्दैन। प्रभुलाई महिमा भएको होस्। येशू प्रभु चाहिँ अनुग्रही हुनुहुन्छ। अनुग्रहबाट चाहिँ हामीले मुक्ति पाएको हौँ। हामी जबसम्म आफूले आफूलाई पापी भनेर देख्छौँ, हामी परमेश्वरसँग सधैँ भाग्ने कोसिस गर्छौँ। तर जब हामी थाहा गर्छौँ कि प्रभु म त त्यसै पनि कमजोर, यसै पनि कमजोर, शक्तिशाली चाहिँ तपाईँ हुनुहुन्छ। यो चारवटा सुसमाचार मध्येको एउटा सुसमाचार हो। बाइबल चाहिँ निरन्तर पढ्नु होला तपाईँहरू, किन भन्दाखेरि सबै थोक गर्नलाई हामीसँग समय हुन्छ, बाइबल पढ्नुको लागि पनि हामीसँग समय हुनुपर्छ है। प्रभुले नि हामीले सबैलाई सहायता गर्नुभएको होस्। अनि अरू चेलाहरू डुङ्गामा बसी जाल तान्दै आए। तिनीहरू किनारदेखि टाढा होइन, तर प्राय 100 मिटर जतिका थिए। जब तिनीहरू किनारमा उत्रे तब तिनीहरूले कोइलाको भुङ्ग्रोमा माछा राखिएका र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू भर्खरै पक्रेका माछाबाट केही ल्याओ। तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153वटा ठुल्ठुला माछाहरू जाल पाखामा तानी ल्याए। तर यति धेरै भए तापनि जाल फाटेन है, जाल चाहिँ के भएन? फाटेन। 21:11 येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाओ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्ने आँट गरेन, किनकि तिनीहरू उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। प्रभुलाई महिमा भएको होस्। हामी 15मा हेर्ने हो भने तब तिनीहरूले खाइसकेपछि येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? यो 3 पटक सोधिएको छ। त्यसपछि चाहिँ येशू प्रभुले पत्रुसलाई, जब हामी साँचो परमेश्वरलाई एकचोटि चिन्छौँ नि, त्यसपछि चाहिँ हामी प्रभु परमेश्वर भने अरू अन्य कुराहरूलाई चाहिँ हामी भन्न छोड्छौँ। जसले साँचो रूपमा प्रभुलाई चिनेको हुन्छ नि, उसले जसलाई पायो त्यसलाई चाहिँ प्रभु प्रभु भन्दै हिँड्दैन। अब पत्रुसले पनि जो पायो त्यसलाई प्रभु प्रभु भन्दै हिँडेको छैन। उसलाई यति चाहिँ यकिनन थाहा छ कि प्रभु चाहिँ एउटै हुनुहुन्छ, त्यो प्रभु जसले चाहिँ मुक्ति, उद्धार र छुटकारा दिनुभएको छ। अनि यो पत्रुस पनि जब यूहन्ना, पत्रुस पनि यूहन्नाको पुस्तकले भनेअनुसार जब येशूको तर्फ दौडिरहेको थियो, मलाई थाहा छैन उसलाई कतिचोटि याद आयो आएन उसले इन्कार गरेको, तर म यकिनन यो थाहा गर्दछु यो वचन पढेर कि उसलाई त्योसँग कुनै सरोकार थिएन। मैले यो प्रभुको बारेमा के बोलेँ भन्ने सरोकार थिएन, तर उसलाई यति मात्रै थाहा थियो मेरो प्रभु चाहिँ यही प्रभु हुनुहुन्छ, मलाई चाहिँ यसैको अगाडि जानु छ, म यही प्रभुको नजिकमा चाहिँ म जानु छ। म माछा मार्न गएँ, म फेरि मेरो पुरानो पेसामा गएँ, म फेरि पुरानो किसिमको मान्छे भएँ, के भएँ के भएँ, प्रभु नभएको भन्ने मैले थाहा गर्दा म पछाडि गएँ, म ब्याकस्लाइड भएँ। तर जब मैले प्रभु छ भन्ने थाहा गरेँ, फेरि म चाहिँ प्रभुमै हुर्किएर जाँदैछु। आज हामी सबै विश्वासी चाहिँ यसरी नै प्रभुमा हुर्किनु जरुरी छ। हो, जीवनमा उतार चढाव आउँछ, को मान्छे कमजोर छैन, किनकि वचनले पनि भन्छ उहाँ त रोगीहरूको लागि आउनुभएको होइन, स्वस्थ व्यक्तित्वलाई आउनुभएको होइन। हामी सबैजना थाहा भएर थाहा नभएका रोगीहरू हौँ, आत्मिकी रोगीहरू। त्यसको चङ्गाई चाहिँ येशू ख्रीष्टमा छ। जब हामी उहाँको अगाडि जान्छ, उहाँले के गर्नुभयो? यही पत्रुसलाई जिम्मेवारी पनि थपिदिनु भयो, त चाहिँ मेरो त्यो चट्टान हो जसमाथि चाहिँ म मेरो मण्डली खडा गर्नेछु, होइन? त्यही भएर हामी आफूलाई पापी भनेर सिन्दुरे रङको पापलाई पनि कपास चाहिँ सेतो बनाउन सक्नुहुने, हिउँ जस्तो सेतो बनाउन सक्नुहुने परमेश्वरलाई चाहिँ हामी उहाँलाई चाहिँ कमजोर नतुल्याउँ, किनकि उहाँ कमजोर हुनुहुन्न, उहाँ त बलियो हुनुहुन्छ। किनकि पापलाई पनि सङ्घार गरेर उहाँ शान्ति ल्याउने परमेश्वर चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ पुनरुत्थानको परमेश्वर हुनुहुन्छ। सो कारणले गर्दा चाहिँ म तपाईँलाई यही उत्साह दिन्छु, तपाईँ कुन अवस्थामा हुनुहुन्छ तपाईँको विश्वासमा मलाई थाहा छैन, तर म यति चाहिँ तपाईँलाई भन्न चाहन्छु, हाम्रो परमेश्वर चाहिँ तपाईँ र मलाई पुकारा गर्ने परमेश्वर हुनुहुन्छ। अनि जुन परमेश्वरमा तपाईँ र मैले भरोसा गरेका छौँ नि, उहाँले दिनुभएको आशिषको जालो चाहिँ कहिले फाट्दैन। जब उहाँ हाम्रो साँचो रूपमा प्रभु हुन्छ नि, त्यसपछि त्यो जालोको जिम्मेवारी पनि, त्यो माछा मार्ने जालको पनि जिम्मेवारी चाहिँ हाम्रो परमेश्वरले लिनुहुन्छ र त्यसलाई चाहिँ फाट्न दिनुहुन्न। तैँले जे कुराहरू उब्जनी गरेका छन्, तैँले जे कुराहरू उपलब्धि गरेको छ तेरो जीवनमा, त्यसलाई सुरक्षा साथ किनारसम्म पुर्याउने काम चाहिँ मेरो हो। प्रभुलाई महिमा भएको होस्। आउनुहोस् 2 कोरिन्थी 12:9 लागौँ। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। प्रभुलाई महिमा भएको होस्। है, पत्रुसलाई गर्व गर्ने समय आएको थियो त्यति बेला। गर्व चाहिँ यो कारणले गर्न पायो किन भन्दा येशू प्रभु चाहिँ हरेक कुरामा चाहिँ के हुन्छ, हरेक धर्महरूमा चाहिँ हामी त्यो परमेश्वर भन्ने व्यक्तित्वको अगाडि जानुपर्छ। तर बाइबलको जुन परमेश्वर हुनुहुन्छ, साँचो पवित्र बाइबलको वचनको परमेश्वर, उहाँ चाहिँ आउने परमेश्वर हुनुहुन्छ, उहाँ त ढकढकाउने परमेश्वर हुनुहुन्छ। तिमी मकहाँ त आउने प्रयत्न गर्दैछौ, तर त्योभन्दा पनि अगाडि चाहिँ म तिमी कहाँ आइपुग्छु। उहाँको उपस्थितिलाई थाहा गर्ने थाहा नगर्ने मात्रै हाम्रो बसमा छ, तर उहाँ त हरेक समयमा हरेक व्यक्तित्वसँग काम गर्न सक्नुहुने, कुरा गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। यो अनुग्रह भन्ने के हो त?
भन्दाखेरि यो चाहिँ उब्जाउने अथवा चाहिँ कुनै किन्ने चिज होइन, मेहनत गरेर उपलब्धि हुने चिज होइन, यो त उहाँले सित्तैमा दिनुभएको वरदान हो है। किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ, यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। अब तपाईँ र मेरो जीवनमा के दुर्बलता छ त्यो मलाई थाहा छैन, तर परमेश्वर त जान्नुहुन्छ है। कोही शरीरको, कोही आत्माको दुर्बलता, त्यो कुरालाई पनि परमेश्वरले आफ्नो सामर्थ्य चाहिँ सिद्ध गर्न सक्नुहुन्छ। रोमी 6:14, किनभने पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन। प्रभुलाई महिमा भएको होस्। हामी चाहिँ व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ। यो अनुग्रह भन्ने व्यक्तित्व को हो त? यूहन्ना 1:16 हेरौँ न। उहाँले उहाँको अनुग्रहको पूर्णताबाट, कसको अनुग्रहको पूर्णताबाट भन्दाखेरि येशू प्रभुको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। ग्रेस अपन ग्रेस है। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। प्रभुलाई नै महिमा भएको होस्। यो चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो परमेश्वर, तपाईँ र मेरो प्रभु, तपाईँ र मेरो मुक्तिदाता, तपाईँ र मेरो उद्धारकर्ता, तपाईँ र मेरो एउटै मात्र आशा र भरोसा, जसले चाहिँ तपाईँ र मेरो हरेक खाँचो पुरा गर्न सक्नुहुन्छ। जान्छु भनेर हानिएर आँट आँट गरेर ती चेलाहरू पनि माछा मार्न गएका थिए, तर माछा जुटाइदिने चाहिँ त्यही परमेश्वर हुनुहुन्छ। त्यो जुटाउने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। त्यो परमेश्वरलाई महिमा भएको होस्। हाम्रो जेसुकै खाँचो होस्, हामीलाई जुटाउने परमेश्वर चाहिँ हामीलाई बोलाउन आउनुहुन्छ। हामीलाई त्यो माछाहरू पनि त्यो चेलाहरूले मार्न जाउन्जेलसम्म उनीहरूले आफ्नो बलले, शक्तिले, ज्ञानले, बुद्धिले सबै ठाउँमा जाला हाने होला है। कति गहिरोमा गएको थियो होला त्यो नाउ लिएर, याद गर्नुभयो? कति गहिरोमा चाहिँ नाउ लिएर गएको थियो होला। प्रभुलाई महिमा भएको होस्। माछा कहाँ भेटाउनु भयो, भेटायो उनीहरूले? धेरै गहिरो नभएको ठाउँ छेउमै भेटाइदिनु भयो। प्रभुलाई महिमा भएको होस्। हामी मेहनत त गर्न सक्छौँ, तर मेहनतको सही किसिममा उत्तर चाहिँ परमेश्वरले मात्र जुटाउन सक्नुहुन्छ। आउनुहोस्, त्यो परमेश्वरलाई फेरि हामी धन्यवाद सहित आजको वचनको लागि पनि धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छु, विशेष धन्यवाद दिन्छु प्रभु, तपाईँ स्वयं वचन हुनुहुन्छ अनि तपाईँ देहधारी बनेर आउनुभयो प्रभु। साँच्चै नै प्रभु, तपाईँ मर्नुभयो तर पनि तपाईँ बिति जानु भएन। तपाईँ गाडिनुभयो तर तपाईँलाई चिहानले पनि रोक्न सकेन। तपाईँ तेस्रो दिनमा बौरी उठ्नुभयो प्रभु। तपाईँ शुद्ध सुकिलो बनेर फेरि आउनुभयो प्रभु। तपाईँ फेरि पवित्र बनेर आउनुभयो। हरेक पापलाई तपाईँले प्रभु त्यहाँ सिद्धाएर प्रभु व्यवस्थाको त्यो अधीनतालाई तपाईँले पुरा गरेर तपाईँ फेरि स्वतन्त्र परमेश्वर, स्वतन्त्र व्यक्तित्व बनेर, स्वतन्त्र पवित्र परमेश्वर बनेर तपाईँ आउनुभयो। तपाईँ त्यही प्रभु येशू प्रभु, तर पनि गल्ती गर्नेहरूको माझमा तपाईँ फेरि जानुभयो प्रभु। भुल गर्नेहरूको माझमा तपाईँ फेरि जानुभयो। पाप गर्नेहरूको माझमा तपाईँ फेरि जानुभयो। किनकि तपाईँको अनुग्रह नै प्रभु तपाईँलाई बाध्य तुल्याउँछ, तपाईँको प्रेमले नै तपाईँ यी पापीहरूलाई प्रेम गर्नको लागि। आज त्यसैले प्रभु हामी हाम्रो पापलाई होइन तर पवित्र परमेश्वरलाई हेर्छौँ, जसमा चाहिँ हाम्रो कमजोरीहरू हामी तपाईँमा बिसाउन सक्छौँ र तपाईँको धार्मिकताको चोला हामी पहिरिन सक्छौँ। यो तपाईँको अनुग्रहको कारण प्रभु हामी तपाईँलाई फेरि धन्यवाद दिन्छौँ प्रभु। आज तपाईँको बदौलत हामी यसरी प्रभु कुन देशमा जन्मेर, कुन परिवारमा हुर्केर, कुन धर्मको बन्धनमा परेकाहरूलाई पनि आज तपाईँले स्वतन्त्र तुल्याउनु भएको छ येशू ख्रीष्टमा। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी आराधना सङ्गति तपाईँको वचनमा रहेर प्रभु तपाईँको मण्डलीमा तपाईँसँगै सङ्गति गर्न पाएका छौँ। हामी तपाईँलाई बढाइ गर्छौँ, तपाईँलाई हामी महिमा दिन्छौँ। सधैँ तपाईँ नै उचालिनु भएको होस्, हाम्रो व्यक्तित्वबाट चाहिँ तपाईँ झल्किएको होस्। येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टको नाउँमा आमेन। हजुर सबैलाई जय मसीह, प्रभुको महिमा भएको होस्।